नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नित्तन एजुकेसनल इन्स्टिट्युटको सम्पूर्ण प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। खरिदारको तपाईको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने त्यसको पाठ्यक्रम हजुरको माझमा म लिएर उपस्थित भइसकेको छु र यो पाठ्यक्रम तपाईको कहिलेबाट लागू भएको छ सबैभन्दा पहिला त्यो कुराको जानकारी हजुरलाई दिनु पर्दो रहेको छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो पाठ्यक्रम तपाईको कहिलेदेखि लागू भएको छ? 2000 तपाईको 81 तिनुवा महिना 20 गतेदेखि तपाईको लागू भएको छ भने तपाईको आर्थिक वर्ष 2000 तपाईको 81-82 को तपाईको विज्ञापनदेखि तपाईको लागू हुने तपाईको कुरा गरिएको छ। आउनुस् अब पाठ्यक्रमको बारेमा डिटेलमा हामीहरू जानकारी लिने जाउँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला हजुरको तपाईलाई त रिटन एक्जाम हुन्छ र त्यो रिटन एक्जाममा प्रथम चरणमा तपाईको जुन छ पूर्णाङ्क तपाईको 100 मार्कको भएर तपाईको उत्तीर्ण 45 मार्कको छ भने यसमा तपाईको जुन रहेको छ मल्टिपल चोइस क्वेसन आउँछ, जसलाई हामीहरू वस्तुगत भन्ने काम गर्दो रहेका छौँ। 100 मार्कको आउँछ, तपाईलाई 45 मार्क आयो भने पास भइहाल्नुहुन्छ र तपाईको 50 वटा प्रश्न हुन्छ, एउटा प्रश्न तपाईको 2 मार्कको रहेको छ र समय तपाईको 45 मिनट दिएको हुन्छ। र यसबाट तपाईको के के को आउँछ, तपाईको सामान्य ज्ञान तथा तपाईको आधारभूत कार्य तपाईको सिप परीक्षण आउँछ, जसलाई हामीहरू अङ्ग्रेजीमा तपाईको general knowledge and basic office तपाईको स्किल टेस्ट भन्ने काम गर्दो रहेका छौँ। भाग तपाईको यहाँ एकमा हेर्नुहोस्, तपाईको लिखित तपाईको परीक्षण तपाईको रिटन एक्जामिनेसनको तपाईको अब हेर्नुहोस् तपाईको जुन तपाईको रहेको छ द्वितीय तपाईको चरण, तसलाई हामीहरू स्टेज 2 भन्ने काम गर्दो रहेका छौँ, जुन तपाईको 200 मार्कको हुन्छ। तपाईको त्यसको दुईटा पत्र हुन्छ, एउटा तपाईको द्वितीय पत्र र अर्को तपाईको तृतीय पत्र हुन्छ। तपाईको विषय तपाईको कार्यालय तपाईको व्यवस्थापन, जसलाई हामीहरू अफिस म्यानेजमेन्ट भन्ने काम गर्दो रहेका छौँ भने 100 मार्कको छ, तपाईको 40 मार्कले पास भइहाल्नुहुन्छ। परीक्षा प्रणाली तपाईको विषयगत तपाईको सब्जेक्टिभ छोटो र लामो उत्तर तपाईको दुवै आउँछ भने छोटो उत्तर तपाईको 12 वटा एउटा 5 मार्कको भयो भने तपाईको लामो उत्तर तपाईको जुन छ 4 वटा एउटा तपाईको 10 मार्कको भयो। टोटल तपाईको 12 25 60 र 10 को टेबल 4 सम्पन्न 40 दुवै जोडेर तपाईको 100 मार्कको भयो र तपाईको 2 घण्टा 30 मिनटको यसको एक्जामिनेसन हुन्छ। तृतीय पत्रमा तपाईको कार्य ज्ञान सम्बन्धी भनेको तपाईको जब नलेज तपाईको रिलेटेड सब्जेक्ट हुन्छ, जुन तपाईको 100 मार्कको हुन्छ। टोटल तपाईको 40 मार्क आए तपाई पास भइहाल्नुहुन्छ भने यसमा पनि तपाईको लामो र तपाईको छोटो उत्तर आउँछ। तपाईको 8 पछि तपाईको 40 भइहाल्छ, 40 वटा तपाईको सानो आउँछ, 40 मार्कको तपाईको सानो तपाईको छोटो तपाईको जुन रहेको छ एन्सर क्वेसन आउँछ, जुन तपाईको विषयगत तपाईलाई लेख्नु पर्दो रहेको छ भने तपाईको 10 मार्कको तपाईको जुन आउँछ त्यो 6 वटा प्रश्न आउँछ, जुन तपाईको 60 मार्कको हुन्छ र टोटल तपाईको समय 2 घण्टा तपाईको 30 मिनटको रहेको छ। भाग 2 मा तपाईको यहाँ अन्तिम तपाईको यहाँ तपाईको जुन चरणको परीक्षा हुन्छ फाइनल स्टेजमा तपाईको कम्प्युटर सिप परीक्षण तपाईको हुन्छ। टोटल तपाईको 10 मार्कको हुन्छ, तपाईको प्र्याक्टिकल हुन्छ, समय तपाईको 15 मिनटको दिएको हुन्छ भने इन्टरभ्यू पनि तपाईको के हुन्छ 30 मार्कको हुन्छ र तपाईको यहाँ जुन रहेको छ मौखिक तपाईको ओरल हुन्छ। यहाँ तपाईको केही नोट देखिएको छ, लेखिएको छ, यो तपाईको नोटको बारेमा भन्न गइरहेको छु। यो पाठ्यक्रम योजनालाई तपाईको जुन छ संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा प्राविधिक तपाईको न्याय परराष्ट्र प्रशासन लेखा परीक्षण र संवाद सेवाका लागि सबै समूहको लागि लिखित तपाईको परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरणको परीक्षा गराई तपाईको दुई भागमा विभाजन गरिएको छ भनिरहेको छ भने माथिका तपाईको 1 2 3 मा तपाईको दिएको अनुसार परीक्षा माथि उल्लेखित सबै सेवाका तपाईको समूहका लागि अनिवार्य तपाईको हुनेछ भनिरहेको छ भने माथिको उल्लेखित सेवाका सबै समूहको लागि प्रथम द्वितीय र तृतीय पत्र तपाईको विषयवस्तुको एउटै कमन र अनिवार्य हुनेछ। लिखित परीक्षाको तपाईको प्रश्न पत्रको माध्यम भाषा नेपाली हुनेछ, तर विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने अवस्थामा अंग्रेजी शब्द तपाईको कोष्ठभित्र तपाईको राखेर समेत प्रयोग गरिनेछ भनिरहेको छ, गर्नुपर्नेछ। लिखित परीक्षाको तपाईको जुन रहेको छ माध्यम भाषा नेपाली वा अंग्रेजी अथवा नेपाली र अंग्रेजी दुवै हुनेछ भने तपाईको मल्टिपल चोइस क्वेसन प्रश्नको गलत उत्तर दिएमा तपाईको थप तपाईको 20 तपाईको प्रतिशत अङ्क काटिनेछ, तर तपाईको उत्तर दिएमा तपाईको अङ्क काटिने पनि छैन र अङ्क तपाईको थपिने पनि छैन। तपाईको मल्टिपल चोइस क्वेसन परीक्षामा तपाईको जुन रहेको छ कुनै पनि प्रकारको तपाईलाई क्याल्कुलेटर प्रयोग गर्न तपाई दिने छैन। परीक्षामा सोध्ने तपाईको प्रश्न संख्या अङ्क र अङ्क भाग तपाईको अथवा सम्भव तपाईको सम्बन्धित पत्र विषयमा तपाईको दिई अनुसार तपाईको हुनेछ। विषयगत तपाईको प्रश्नको हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै तपाईको उत्तर पुस्तिका हुनेछ भने उम्मेदवारहरूले प्रत्येक खण्डका प्रश्नको उत्तर तपाईलाई जुन उत्तर खण्ड तपाईको जुन मिल्छ त्यसैमा हजुरले लेख्नु पर्दो रहेको छ। यस पाठ्यक्रमको योजना तपाईको रहेको छ अन्तर्गतका पत्र विषयका विषय वस्तुमा जुनसुकै लेखिए भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको तपाईको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका र संशोधन भई हटाइएको वा थप संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा तपाईलाई रहेको सम्झिनु पर्दो रहेको छ। लिखित परीक्षाको तपाईको प्रथम चरण स्टेजमा तपाईको जुन रहेको छ, जसलाई हामी प्रिलिमिनरी एक्जामिनेसन तपाईको हुन्छ भनिरहेको छ भने यस प्रारम्भिक परीक्षामा छनौट तपाईको स्क्रिन टेस्टको रूपमा मात्र लिइने परीक्षाको प्राप्तलाई तपाईको मूल परीक्षाको अङ्कमा तपाईको समावेश गरिने छैन भनिरहेको छ भने यस परीक्षाको तपाईको उत्तीर्ण पूर्णाङ्कको तपाईको 45% तपाईको अर्थात् तपाईको 45 अङ्क तपाईको हुनेछ। लिखित परीक्षाको तपाईको प्रथम चरण स्टेज 1 को तपाईको परीक्षाबाट छनौट भएका उम्मेदवारले मात्र तपाईको द्वितीय चरणमा तपाई समावेश गराइनेछ। तपाईको जब तपाईको जुन टेस्ट हुन्छ त्यसमा पास भइहाल्नुहुन्छ प्रिलिमिनरी तपाईको जुन एक्जामिनेसन, जसलाई प्री टेस्ट पनि भन्ने काम गरिरहेको छ, तब तपाईको द्वितीय चरणमा समावेश गराइनेछ। लिखित परीक्षाको द्वितीय चरणको तपाईको जुन रहेको छ स्टेज तपाईको 2 को मूल परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र अन्तिम चरणको परीक्षा तपाईको फाइनल स्टेजमा तपाईको सम्मिलित तपाईले गराइनेछ भने द्वितीय चरणको मूल तपाईको परीक्षा र अन्तिम चरणको तपाईको परीक्षाको तपाईको जुन छ नि कुल अङ्क योगका आधारमा अन्तिम परीक्षा फल प्रकाशित गरिनेछ। तपाईको लिखित उल्लेखित तपाईको परीक्षा योजना लागू भए सोभन्दा तपाईको अगाडिको परीक्षा योजना तपाईको जुन छ त्यो खारेज तपाईको हुनेछ। 2000 तपाईको 81 र 82 को विज्ञापनदेखि तपाईको यो लागू भएको रहेको छ। प्रथम पत्रमा तपाईको सामान्य ज्ञान तपाईको आधारभूत तपाईको जुन रहेको छ कार्यालय तपाईको सिपबाट तपाईको आउँछ र आउनुहोस् अब तपाईको सबैभन्दा पहिला सामान्य ज्ञानबाट तपाईको खण्ड तपाईको जुन क जसबाट तपाईको 60 अङ्कको आउँछ र तपाईको दुईटा अङ्कको आउँछ भने 30 वटा प्रश्न आयो भने तपाईको टोटल 60 मार्कको तपाईको भयो। र प्रिय विद्यार्थी भाइ बहिनी, सूर्यमण्डल र भूगोलबाट हेर्नुहोस्, तपाईको 6 वटा प्रश्न आउँछ, एउटा प्रश्न 2 मार्क, टोटल तपाईको 12 मार्कको भयो। सूर्यमण्डल तपाईको पृथ्वी सम्बन्धी सामान्य जानकारी भने विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दुई र पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, तपाईको नदी, हिमनदी, ताल, जलवायु सम्बन्धी हजुरलाई राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। नेपालको भूगोल, भौगोलिक अवस्था, धरतलीय स्वरूप र प्रकृतिको सम्पदा, जलस्रोत, जनजीवन, तपाईको वनस्पति, माटो, खनिज पदार्थ सम्बन्धी हजुरलाई जुन रहेको छ राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईको इतिहास सम्बन्धी पनि तपाईको 6 वटा प्रश्न, एउटा 2 मार्कको भएपछि टोटल तपाईको 12 अङ्कको सोधिएको छ। विश्वको इतिहासमा तपाईको आधुनिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता समग्र, रुसी तपाईको अक्टोबर तपाईको क्रान्ति, प्रथम तथा तपाईको जुन रहेको छ द्वितीय विश्व युद्ध र तथा तपाईको जुन रहेको छ भारतीय स्वतन्त्रता तपाईको संग्राम, घटना, कारण र परिणामहरू सम्बन्धी हजुरलाई राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ भने नेपालको इतिहासमा प्राचीन कालदेखि हालसम्मको किराँतकाल, लिच्छवी काल, मध्यकाल, सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनैतिक अवस्थाको बारेमा हजुरलाई राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ भने आधुनिक इतिहासमा हजुरलाई नेपालको एकीकरणदेखि हालसम्म राजनीतिक घटनाक्रम, सामाजिक, संस्कृति एवं तपाईको आर्थिक अवस्था सम्बन्धी हजुरलाई राम्रोसँग ज्ञान हुनुपर्दो रहेको छ। नेपालको सामाजिक, आर्थिक र अवस्था र तपाईको शासन पद्धति सम्बन्धी पनि तपाईको 6 वटा प्रश्न टोटल तपाईको जुन रहेको छ 12 मार्कको आउनेवाला छ, एउटा प्रश्न तपाईको 2 मार्कको छ। नेपालको सामाजिक अवस्था, परम्परा, तपाईको मूल्य र तपाईको मान्यता, धर्म, जात, जाति, भाषा, भाषी, संस्कृत, कला, साहित्य, सङ्गीत र तपाईको संस्कृति सम्बन्धी हजुरलाई जुन रहेको छ ज्ञान हुनुपर्दो रहेको छ भने आर्थिक तपाईको परिसूचकहरूको आर्थिक वृद्धि, कुल गृह स्तर उत्पादन, तपाईको प्रति व्यक्ति आय विप्रेषण, तपाईको वैदेशिक लगानी, वैदेशिक सहयोग सम्बन्धी हजुरलाई राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ भने आर्थिक अवस्था तपाईको कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना सम्बन्धी जानकारी हुनुपर्दो रहेको छ। नेपालको शासन पद्धति र सरकार, तपाईको संविधानको संघीय शासन प्रणाली र राजनीतिक व्यवस्था सम्बन्धी हजुरलाई राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। विज्ञान, प्रविधि, जनस्वास्थ्य र वातावरण सम्बन्धी पनि तपाईको 6 वटा प्रश्न टोटल तपाईको 12 मार्कको, एउटा प्रश्न तपाईको 2 अङ्कको रहेको छ। मानव जीवनमा तपाईको प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र तपाईको नवीनतम गतिविधिहरू सम्बन्धी जानकारी भने जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी जानकारीको साथसाथै पर्यावरण, तपाईको जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसबसाई सम्बन्धी सामान्य जानकारी हजुरलाई चाहियो। अन्तर्राष्ट्रिय सम्बन्ध र तपाईको समसामयिक गतिविधिहरूमा तपाईको टोटल 12 मार्कको आउँछ। यसमा पनि 6 वटा प्रश्न, एउटा प्रश्न तपाईको 2 मार्कको छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्र तपाईँको सङ्घ र क्षेत्रीय सङ्गठन, सार्क, एसियन, युरोपियन युनियन तपाईँको जुन रहेको छ राम्रोसँग थाहा हुनु पर्दो रहेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा तपाईँको विचारहरूका सम्बन्धित तपाईँको जानकारी थाहा हुनु पर्दो रहेको छ। त्यस्तै गर्दा प्रिय विद्यार्थी भाइ बहिनी, अब तपाईँको 40 मार्कको बुस्टबाट आउँछ, जसले हामी नेपालीमा आधारभूत कार्यालय सिप भन्ने काम गर्दो रहेका छौँ भने सबैभन्दा पहिला हजुरलाई भेरिफिकेसन तपाईँको जुन रहेको छ टेस्टको बारेमा हामीहरू जान्न जाउँ। भेरिफिकेसन टेस्टमा तपाईँको यस परीक्षण तपाईँको तथ्याङ्क, सङ्ख्या र वा तपाईँको शाब्दिक सूचनालाई जाँच गर्ने वा कुटी पत्ता लगाउने अथवा समानता वा तपाईँको भिन्नता पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछ भने खाली स्थान वा तपाईँको क्रम पुरा गर्ने कम्पिटिसनमा यस परीक्षणमा शाब्दिक वा सङ्ख्यात्मक वा तपाईँको अशाब्दिक चित्रात्मक विवरणको आर्थिक रूपमा खाली स्थान तपाईँको क्रम ढाँचा वा मेट्रिक पुरा गरी समाधान किसिमका प्रश्नहरू समावेश गरिनेछ। वर्गीकरण तपाईँको गर्नेमा तपाईँको क्लासिफिकेसनमा यस परीक्षणमा तपाईँको शाब्दिक र वा तपाईँको सङ्ख्यात्मक वा तपाईँको अशाब्दिक चरित्रात्मक तपाईँको विवरणको तात्विक रूपमा वर्गीकरण गर्ने वा तपाईँको भिन्नता तथा पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछ भने एनालोजी तपाईँको सम्बन्धीमा तपाईँको यस परीक्षणमा शाब्दिक वा सङ्ख्यात्मक वा अशाब्दिक तपाईँको चित्रात्मक तपाईँको विवरणको तात्विक रूपमा पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश गरिनेछ भने फिलिङ एप्टिट्युड टेस्टमा यस परीक्षणमा तपाईँको शाब्दिक र सङ्ख्यात्मक फाइलिङ वस्तु वा प्रक्रियालाई तपाईँको वर्णमाला क्रम तपाईँको सङ्ख्यात्मक क्रम वा तपाईँको कालक्रम अनुसार समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछ भने तपाईँको फलो the इन्स्ट्रक्सनमा यस परीक्षणमा तपाईँको दुई लिखित दिएको लिखित निर्देशनलाई हुबहु तपाईँको अनुसार गरी समाधान गर्ने किसिमको प्रश्नहरू समावेश गरिएको छ भने न्युमेरिकल रिजनिङ टेस्टमा यस परीक्षामा सामान्य तपाईँको अङ्क तपाईँको गणित क्रिया तपाईँको सम्बन्धित प्रश्नहरू समावेश गरिनेछ भने कोडिङ तपाईँको एन्ड म्याचिङ टेस्टमा यस परीक्षामा शाब्दिक वा तपाईँको सङ्ख्यात्मक विवरणको कोडिङ र भिडन तपाईँको सम्बन्धित प्रश्नहरू समावेश गरिनेछ भने एप्टिट्युड रिजनिङ टेस्टमा यस परीक्षणमा तपाईँको शाब्दिक वा तपाईँको सङ्ख्यात्मक वा अशाब्दिक तपाईँको किसिमका विश्लेषणात्मक तार्किक सम्बन्धित प्रश्नहरू समावेश हुनेछ भने डिस्टेन्स एन्ड डाइरेक्सन सेन्स टेस्टमा तपाईँको यस परीक्षणमा दिशा र दूरी पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछ। तपाईँको यहाँ नोटमा के दिएको छ, यस पत्रमा सामान्य ज्ञान र आधारभूत कार्यालय सिप तपाईँको विषयका पाठ्यक्रम एकाइबाट सोध्ने तपाईँको जुन छ प्रश्नहरूको सङ्ख्या तपाईँको निम्न अनुसार हुनेछ भने सामान्य ज्ञानको तपाईँको अथवा तपाईँ क्रमशः लेभल 1 र तपाईँको 60% र लेभल 2 का 40% तपाईँको सोधिने छ। आउनुहोस् यसको बारेमा अब हामी डिटेलमा जान्न जाउँ। तपाईँको अब के छ, तपाईँको यहाँ अङ्ग्रेजीमा सबै दिएको छ। अङ्ग्रेजीमा तपाईँ के गरिहाल्नु होला, आफै पढिहाल्नु होला। र तपाईँको नोट पनि दिएको छ। तपाईँको कम्प्युटर तपाईँको जुन रहेको छ परीक्षणमा तपाईँको के हुन्छ, तपाईँको जुन रहेको छ तपाईँको यहाँ विन्डोज बेसिक इन्ट्रोडक्सन टु तपाईँको graphic user interface, starting and setting down Windows basic तपाईँको Windows element, desktop, task bar, my computer, recycle bin आदि सम्बन्धी भने कन्सेप्ट अफ फाइल एन्ड folder सम्बन्धी, सर्चिङ फाइल एन्ड विन्डोज सम्बन्धी फोल्डर सम्बन्धीहरू राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ भने त्यस्तै गर्दा प्रिय विद्यार्थी भाइ बहिनीहरू वर्ड प्रोसेसिङ एमएस वर्डको तपाईँको क्रिएटिङ, सेभिङ, ओपन डकुमेन्ट सम्बन्धी राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ भने typing a Devanagari and skill सम्बन्धी हजुरलाई राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। नेपाली र इङ्ग्लिसमा दुवैमा हजुरलाई राम्रोसँग तपाईँले टाइपिङ गरेर आउनु पर्दो रहेको छ भने टेक्स्ट फर्मेटिङमा font size, color, underline, italic, bold, etc and paragraph फर्मेटिङमा तपाईँको एलाइनमेन्ट, इन्डेन्टेसन, स्पेसिङमा तपाईँलाई थाहा हुनु पर्दो रहेको छ। इन्सर्टिङ तपाईँको हेडर, फुटर, पेज नम्बर, तपाईँलाई page setting, margin, page size, orientation, previewing and PDF डकुमेन्टमा हजुरलाई राम्रोसँग थाहा हुनु पर्दो रहेको छ। तपाईँलाई यहाँ सबै कुरा दिएको रहेको छ। यो सबै तपाईँको देवनागरी तपाईँको कति मार्कको आउँछ, तपाईँको 2.5 मार्कको, इङ्ग्लिस तपाईँको 2.5 मार्कको, विन्डोज तपाईँको बेसिक एमएस तपाईँको 5 मार्कको आउँदो रहेको छ। अन्य पनि तपाईँको यहाँ सबै कुरा दिएको रहेको छ। सबै कुरा तपाईँको जुन रहेको छ के गरिहाल्नु होला, आफै पढिहाल्नु होला। अन्य कुरा पनि तपाईँको यहाँ दिएको रहेको छ। सबै कुरा हजुरलाई के गर्नु पर्दो रहेको छ, प्रश्न तपाईँको जुन यो अझै कुरा दिएको छ भने हजुरलाई यो तपाईँ जुन छ पिडिएफ चाहियो भने म हजुरलाई सेन्ड गरिदिन्छु, वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नु होला। यो सबैलाई डिटेलमा स्टेप बाई स्टेप जब हामीहरू भन्न जान्छौँ भने धेरै समय लाग्छ। म हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। अन्य जानकारी मैले केही दिइसकेँ भने केही जानकारी हजुरलाई चाहियो भने हजुर तपाईँको जुन रहेको छ लोकसेवाको वेबसाइटबाट पनि यो पिडिएफ डाउनलोड गर्न सक्नुहुँदो रहेको छ। हजुरलाई डाउनलोड गर्न आएन भने वाट्सएप नम्बर हजुरलाई डिस्क्रिप्सनमा मिलिहाल्छ। त्यो डिस्क्रिप्सनमा हजुर डिस्क्रिप्सनबाट नम्बर लिई हामीलाई कन्ट्याक्ट गरेर हजुर यो पिडिएफ पनि लिन सक्नुहुँदो रहेको छ। भिडियो हेर्नुभएकोमा धन्यवाद। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथै नितन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।